खास डिजाइनको पनि एउटा आफ्नै हिस्ट्री छ होइन। डिजाइनमा चाहिँ पहिलाको चाहिँ ग्रिक थिएटरदेखि लिएर आएर पछि चाहिँ त्यो पेन्टेड कर्टनदेखि लिएर त्यो 2Dमा आयो होइन, पछि आएर लास्टमा आएर फेरि 3Dमा आयो। 3Dमा आइसकेपछि पनि अब डिजाइनको पनि आफ्नो आफ्नो एउटा जनर छ अनि आफ्नै आफ्नै एक किसिमको चाहिँ हिस्टोरिकल इन्टरभेन्सहरू छ होइन। कसरी त्यो चाहिँ नाटकको पोलिटिक्ससँग डिजाइनले इन्टरभेन्ट गर्यो भन्ने कुराहरू छ, त्यो लामो हिस्ट्री छ। तर ओभरअल अहिले बोल्दाखेरि कुरा गर्दाखेरि चाहिँ डिजाइन भनेको नाटकको एकदमै एसेन्सियल पार्ट हो। जति एक्टरको रोल हुन्छ त्यति डिजाइनको रोल हुन्छ। डिजाइन भनेको डेकोरेसन होइन, डिजाइन भनेको प्लेटफर्म राखेर, किनभने डिजाइनको एउटा चाहिँ प्रिन्सिपल हुन्छ होइन, एलिमेन्ट्स हुन्छ, त्यसमा चाहिँ अब लेभलहरू, टेक्स्चरहरू, कलरहरूको कुराहरू हुन्छ, तर त्यसमा फेरि मटेरियलको कुराहरू हुन्छ। हाम्रो चाहिँ कसो भने मटेरियल, त्यो मटेरियलको पनि आफ्नै हिस्ट्री हुन्छ होइन। तपाईँ काठ पनि राख्नुहुन्छ भने कुन काठ राख्नुहुन्छ, सिमनले अर्कै बोल्छ, सालले अर्कै बोल्छ होइन। त्यो रुखको पनि अलग्गै हिस्ट्री हुन्छ, त्यो काठको पनि अलग्गै हिस्ट्री हुन्छ होइन। त्यो भएको हुनाले त्यो टेक्स्चरहरू जस्तो अहिले आएको जुन चाहिँ के भन्छ फ्लोरमा युज गर्ने कुराहरू, फ्लोरमा युज गर्ने उसमा पनि पहिलाको जुन पार्केटिङ फ्लोरहरू थियो होइन, अहिलेको जुन चाइनिज पार्केटिङ फ्लोरहरू छ त्यसले चाहिँ अहिलेको चाहिँ मेट्रोपोलिटन लाइफ र अनि ग्लोबल लाइफहरूलाई अनि त्यसलाई त्यो चाहिँ एक किसिमको डिजिटल लाइफहरूलाई चाहिँ कसरी रिफ्लेक्ट गरेको छ भन्ने कुराहरू चाहिँ त्यसले एकदमै छ्याङ्गै भन्छ। किनभने यो चिजहरू भनेको चाहिँ सबैले त्यो स्टोरी नेरेट गरिरहेको हुन्छ कि एउटा चाहिँ क्लासको कुरा बोलिरहेको हुन्छ कि अथवा क्यारेक्टरको कुराहरू गरिरहेको हुन्छ कि अथवा टेक्स्चरको कुराहरू गरिरहेको हुन्छ कि त्यो सबै चिजहरू चाहिँ बोलिरहेको हुन्छ। त्यो भएर अहिलेको लागि चाहिँ डिजाइन भन्दा पनि अहिले त्यसको चाहिँ एकदम मोडर्न भोकाली भन्दा सिनोग्राफी भन्छ। अनि टेक्स्ट चाहिँ एउटा स्टेजमा गएर चाहिँ जस्तो टेबल कुर्सी अथवा के हुन्छ नि, एउटा रियलिस्टिक सेट सपोज हुन्छ नि, कुनै पनि ठाउँमा कस्तो हुन्छ नि, डिरेक्टरले एउटा चाहिँ केही ग्राफहरू लेखिदिएको हुन्छ होइन, यस्तो ठाउँमा घटेको होइन, यो लोकेसन हुन्छ भन्ने कुरा हुन्छ। तर अहिलेको उसमा चाहिँ के हो भनेदेखि चाहिँ एउटा डिरेक्टरले त्यो टेक्स्ट पढिसकेपछि डिरेक्टरले चाहिँ के फिल गर्छ, डिरेक्टरको चाहिँ के त इनपुट हो त होइन, के त्यो टेक्स्टलाई चाहिँ स्टेजमा लगेर एक्टरलाई बोलाउने मात्र डिरेक्टरको इनपुट हो त होइन, त्यो इन्टायर सेटिङ के हो त, त्यो लोकेसन कहाँ होला त, जस्तो रियलिस्टिक नभएर कुनै अरू एउटा इमेजिनेटिभ स्पेस पनि त हुनसक्छ होइन। सपोज एउटा इक्जाम्पल दिँदाखेरि सपोज एउटा सिनेटको सिन भइरहेछ होइन, डिरेक्टरले चाहिँ एउटा प्ले राइटले लेखेको छ, एउटा सिनेटमा सिन भइरहेछ, तर मलाई सिनेटको सिन चाहिँ एउटा चाहिँ के अरे टोइलेट जस्तो लाग्छ होइन। सबैलाई मैले चेयरहरू चाहिँ जस्तो यो मकैको अर्को खेतीमा पनि मलाई त्यो आएको थियो होइन, त्यतिखेर सर्ट टाइम भयो, बजेट कुराहरू गरेर गर्न सकिएन, तर त्यो चेयरहरू चाहिँ होइन, जजहरू बस्ने चेयरहरू चाहिँ सबै चाहिँ एउटा के भन्छ कमोड हो होइन, कमोडमा बसिरहेका छन् होइन, उनीहरूले गरिराखेको भनेको बमिट हो, किनभने त्यसको कुनै अर्थै छैन क्या। एउटा नेताले बोल्ने कुरा भनेको बमिटै गरिरहेको, त्यसको कुनै अर्थ छैन, त्यो भित्र भएको चिजहरूलाई निकालेको मात्रै हो होइन। अनि त्यो भएको हुनाले त्यस्ता चिजहरू त्यो मेटाफोरहरूसँग चाहिँ त्यो सेटिङसँग कसरी खेल्न सकिन्छ अनि त्यसलाई कसरी त्यो इमेजिनेटिभ वेमा लान सकिन्छ जसले मान्छेलाई कन्भिन्स पनि होस् र मान्छेलाई चाहिँ एउटा चाहिँ नयाँ कुनै एउटा डाइनामिक कुराहरू पनि दियोस् र बोलोस् र नयाँ केही चिजहरू एड गरोस् भन्ने चाहिँ डिजाइनको एकदम, डिजाइन भनेको डिजाइन र डिरेक्सन एकदमै प्यारल जान्छ, त्यो छुट्टै अङ्गै होइन। त्यो डिजाइन डिरेक्सन एकदम प्यारल जाने कुरा हो। त्यो भएर जहिले पनि डिजाइन गर्दाखेरि भाइस भर्सा हुन्छ, डिरेक्टर र डिजाइनले प्यारल कुरा गरेर गरिरहेको हुन्छ त्यो चिजहरू चाहिँ। कस्तो छ भने मालिनी एकदमै पोस्ट मोडर्न इन्टरप्रिटेसन हो होइन। डिजाइन पनि त्यो इन्टरप्रिटेसनबाटै सुरु हुन्छ। जब इन्टरप्रिटेसन हुँदैन होइन, तपाईँको फरक एङ्गल हुँदैन, त्योसँग रिसर्च हुँदैन भनेपछि तपाईँको नयाँ एङ्गल आउने कुरै भएन। जस्तो मालिनी मैले आज चाहिँ त्यो दरबारकोमा गर्ने भएदेखि त्यो दरबार के हुन्थ्यो त्यतिखेरको रिसर्च गऱ्यो, त्यो हिस्ट्रीमा गयो, कति वर्ष पुरानो हो, त्यतिखेर चाहिँ त्यो काशीको राजाहरूको कस्तो हुन्थ्यो के हुन्थ्यो त्यो चाहिँ हामीले हिस्ट्रीबाट निकाल्यो, त्यो रिसर्च गऱ्यो, त्यो रेफरेन्सको आधारमा एक्जिक्युट गर्ने कुरा एउटा भयो। अर्को कुरा भनेको चाहिँ अहिलेको कन्टेम्पोरेरी सोसाइटीमा हामीले यो चिजलाई कसरी हेर्छौँ त, त्यतिखेरको सोसाइटीमा यो ठिक थियो होला, तर आज मैले कहाँ रिलेट गर्छु त यो चिजहरूलाई चाहिँ होइन, अथवा मेरो यसमा चाहिँ के चाहिँ थट, मेरो फरक के एङ्गल हो होइन, मैले के के चिजहरूलाई जोड्छु भन्ने कुराहरूबाट चाहिँ त्यो मालिनीको कुरा छ। अब सान्दाजुको महाभारत चाहिँ के छ भनेदेखि चाहिँ एउटा चाहिँ मिथसँग जोडिएको क्यारेक्टर, अब बिपी पनि इन अ वे मेरो लागि मिथ पनि हुन सक्छन् होइन, रियल लाइफ पनि हुन्, मिथ पनि हुन्। त्यसपछि महाभारतको चङ्क आउँछ जुन रियल र मिथमा मर्ज भएर जान्छ थिएटरमा। त्यो हुँदाखेरि चाहिँ हामीले त्यसलाई चाहिँ केही नेचुरल, केही हिस्टोरिकल कुराहरू, केही मेटाफरहरू, केही सिम्बलहरू युज गरेको छ त्यो बिपीको कुराहरूमा।
अनि यतापट्टि आउँदाखेरि ह्यामलेटको जुन कुराहरू छ, ह्यामलेटको कुरामा चाहिँ पहिले नै एउटा एक किसिमको डिसिजन के थियो भनेदेखि चाहिँ कम्प्लिटली एडप्ट नगर्ने, त्यो एउटा लोकल स्टोरी जस्तो नहोस्, किनभने ह्यामलेट, सेक्सपियरको ह्यामलेटको एक किसिमको आफ्नै चाहिँ स्ट्याटस छ कि त्यो मान्छेले एक्सपेक्ट पनि गर्छ होइन, त्यो पोएट्री छ, त्यो पोएट्रीलाई चाहिँ मैले एकदमै कोलोकियल ल्याङ्ग्वेजमा बोलेँ भनेदेखि त्यो सेक्सपियर त्यहाँनिर पुरै डेड हुन्छ होइन। त्यसपछि मैले फेरि ह्यामलेट किन नाम राख्ने, इन्सपायर बाई भनेर राख्दाखेरि बेटर हुन्छ कि। अब मैले ह्यामलेट भनेर राख्ने होइन, सेक्सपियरको ह्यामलेट भनेर राखिसकेपछि त मैले सेक्सपियरको ह्यामलेटलाई त मैले केही त हुन्छ नि त मेरो एउटा होइन। अनि त्यो हुनाले हामीले चाहिँ त्यो टु बी र not to be भन्ने जुन छ त्यसलाई हामीले जस्टिफाई गर्ने सोच्यौँ। त्यो गर्दाखेरि के छ भने केही नेपालको चिजहरूलाई जोड्यौँ र केही सेक्सपियरको त्यो कस्ट्युममा पनि त्यही नै गरेको छ, सेटिङमा पनि त्यही नै गरेको छ। त्यो भएको हुनाले चाहिँ ठ्याक्कै त्यो रोयल कोर्टमा ल्याउन नखोजेको, तर रोयल कोर्टसँग पनि जोडियोस्, यहाँको मान्छेले पनि एसोसिएट गरोस् भनेर तर इन्टरमिङ्गल गरेको। अनि यसमा चाहिँ डिजाइनबाट भन्दाखेरि पनि एक्टिङ र एक्टरहरूबाट चाहिँ बोल्ने हामीले चाहिँ कोसिस गऱ्यौँ। अनि त्यसमा धेरै कुराहरू थियो। त्यतिखेर चाहिँ सर्ट टाइम थियो, डिजाइनमा काम गर्नको लागि धेरै लामो टाइम चाहिन्छ, एक्जिक्युट गर्नु पनि धेरै लामो टाइम चाहिन्छ, नाकाबन्दीको टाइम थियो त्यतिखेर, हुने पोसिबिलिटी पनि कम थियो र ओपन स्पेसमा गर्नुपर्ने हाम्रो पहिलो टास्क थियो। त्यो भएको हुनाले ओपन स्पेसमा त्यो डिजाइनको हिसाबले गर्न सकिने स्थिति थिएन, अनि त्यो हुनाले त्यो गरियो। अनि अब अहिले गर्दाखेरि चाहिँ अब एउटा चाहिँ जुन स्ट्रक्चरमा त्यो गरियो त्यो स्ट्रक्चरलाई अलिकति मात्रै मोडिफाई गरेको, धेरै पुरै टोटली चेन्ज गर्न नखोजेको हो। त्यो हुनाले चाहिँ एकदम मिनिमल चिजहरूमा खेलिएको छ, केही सिम्बलहरूमा खेलिएको छ त्यो होइन। तर थिएटरमा चाहिँ डिजाइन भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने ओभरअल त्यही मैले भने नि डिरेक्टरको प्यारलल नै हुन्छ। अनि सेट डिजाइनको चाहिँ एकदम महत्त्वपूर्ण चङ्क हुन्छ, त्यसमा चाहिँ सेट डिजाइन मेजर हुन्छ होइन। ओभरअल डिजाइनमा चाहिँ कस्तो हुन्छ भने त्यो डिजाइनरले चाहिँ म्युजिक कस्तो खालको हुन्छ त्यसलाई पनि गाइडेन्स गर्ने भयो, कस्ट्युम कस्तो खालको हुने भयो, प्रपर्टिज कस्तो खालको हुन्छ होइन, अथवा कलर पुरै लाइटिङहरू कस्तो हुन्छ भने ओभरअल देख्ने भयो। सेट डिजाइनरले चाहिँ के गर्ने भने सेटको पार्ट मात्रै एउटा हेर्ने भयो, त्यो भएर अलिकति फरक छ। अनि अलिकति मिसकन्सेप्सन चाहिँ के हुन्छ भने धेरै ठाउँमा चाहिँ डेकोरेसन र डिजाइन, स्टेज डेकोरेसन र डिजाइन भनेको एकदमै फरक कुरा हो। धेरै ठाउँमा चाहिँ डिजाइनको नाममा स्टेज डेकोरेसन पनि हुन्छ, त्यो एकदमै फरक चिज हो। डेकोरेसन र डिजाइन भनेको हामीले बुझ्नुपर्छ। डिजाइन भनेको कन्सेप्चुअल कुरा हो, क्राफ्टको मात्रै कुरा होइन, थटको कुरा हो। डेकोरेसनमा थटको कुराहरू भन्दाखेरि पनि एउटा चाहिँ ब्युटिफिकेसनको कुराहरू हुन्छ, स्पेक्टाकुलर भिजुअलको कुराहरू हुन्छ, जुन चाहिँ फरक कुरा हो। हेर्दाखेरि वाउ लाग्छ तर त्यसले के बोलिरहेछ भन्ने कुराहरू हुन्छ क्या। काहीँ चाहिँ एउटै पेनले चाहिँ बोल्ने कुरा स्ट्रङली बोल्न सक्छ, जुन चाहिँ 10वटा पेनले नबोल्न पनि सक्छ। त्यो भएको हुनाले त्यो 10वटा पेन राख्नु मात्र त्यो डेकोरेसन गर्नुभन्दा पनि एउटै पेन अथवा एउटा पेनको बिर्कोले पनि धेरै चिजहरू बोल्न सक्छ होइन। अनि त्यसमा कुन कलरको होला, कुन प्लास्टिकको होला कि मेटलको होला कि अनि एक्सपेन्सिभ होला कि होइन, कति वर्ष पुरानो होला कि, त्यो सानो सानो कुराहरूमा, माइन्युट कुराहरूमा त्यसले भ्यालु चाहिँ गर्छ होइन। अब अडियन्सले त्यो चिजहरूलाई कसरी लिन्छ आफ्नो ठाउँमा हुन्छ, तर एज एन डिजाइनरले, एज एन डिरेक्टरले गर्दाखेरि चाहिँ यो चिजहरू चाहिँ त्यो हाम्रो एथिकल धर्मको कुरा हो, हामीले त्यो चिजहरूलाई चाहिँ इग्नोर गर्न मिल्दैन। भन्न खोजेँ यसमा चाहिँ हामीले सानो सानो सजेस्टिभ मात्रै, जस्तो त्यो रेड कार्पेट अब पुरा किन लाउने, एउटा सानो राजाको यतातिर जाने हो होइन, यतातिर चाहिँ प्रिन्स हो, त्यो केही भए पनि एक्चुअली प्रिन्स त हो नि, भावी राजकुमार त उही हो होइन। त्यसलाई यतापट्टि ओफेलिया चाहिँ ऊ एउटा बाहिरको फ्यामिली भयो होइन, त्यो रोयल फ्यामिलीको होइन, त्यो हुनाले दुइटालाई चाहिँ मर्ज गर्न खोजियो, यतापट्टिलाई चाहिँ अलिकति एलिनेट गर्ने कुराहरू भयो। अनि सबै सानो सानो त्यही मैले भने नि त्यो क्राउन पनि क्राउन जस्तो मात्रै हो, किनभने डिटेलको क्राउनमा हामीले गएको छैनौँ होइन। यतापट्टि चाहिँ लाइब्रेरी हो होइन, त्यो लाइब्रेरीको त्यो रियल लाइब्रेरी बनाएको छैन क्या, भनेको चाहिँ त्यही टु बी र not to be royal दरबार जस्तो देखियोस्, लाइब्रेरी जस्तो देखियोस् अथवा हो कि होइन कि होइन, त्यो बिचमै होस् भनेर चाहिँ मिनिमलिस्टिक चिजहरूले चाहिँ त्यसलाई चाहिँ सजेस्टिभ हिसाबले चाहिँ गर्न खोजेको हो। मैले गर्दाखेरि चाहिँ पहिला चाहिँ मैले टेक्स्ट लिइसकेपछि मैले टेक्स्टलाई चाहिँ हर दिन अलग अलग तरिकाले पढ्छु, अनि हर दिन जे जे इमेजेस आउँछ त्यसलाई साइड गर्दै गर्छु होइन। अनि त्यसपछि मेरो आफ्नै अब रिसर्चहरू हुन्छ होइन, आफ्नै मेरो चाहिँ डिजाइनको रिसर्चहरू, डिरेक्टोरियल रिसर्चहरू, अनि त्यसको अब कुन जनरमा लाने होइन, त्यो हिसाबले चाहिँ अझ अलग अलग भोक्याबुलरी छ नि त, कुन चाहिँ भोक्याबुलरी जान्छ यो चाहिँ पर्टिकुलर नाटकमा अथवा कुन चाहिँ जनरमा लाने। जस्तो शान्ताजीको महाभारतमा गरेको ट्रिटमेन्ट र मालिनीमा गरेको ट्रिटमेन्ट कम्प्लिटली त्यसको प्रोसेस नै अलग छ, त्यसको प्रोसेस अलग छ, यसको प्रोसेस अलग छ। अनि एउटा प्रोसेस चाहिँ के हुन्छ भने एडिङ प्रोसेस हुन्छ, एउटा प्रोसेस कटिङ प्रोसेस हुन्छ। भनेको एउटा चाहिँ बिस्तारै एड गर्दै गर्दै डिजाइन गरिन्छ, एउटा चाहिँ गरिन्छ त्यसपछि हटाइँदै जान्छ होइन, दुईवटा प्रोसेस हुन्छ।
अनि एउटा चाहिँ एक्टरलाई हालेर बिस्तारै त्यसलाई कम्प्लिमेन्ट गर्ने हिसाबले चाहिँ गरिन्छ। जुन सान्दाजुको महाभारतमा एक्टरलाई एक्सप्लोर गर्ने हिसाबले बिस्तारै बिस्तारै पछि एलिमेन्ट्सहरू राखियो। मालिनीमा चाहिँ पहिला डिजाइन हाल्यो, पछि एक्टर हाल्यो, होइन? त्यसको त्यो अलग अलग प्रोसेसहरू हुन्छ अलग अलग नाटक अनुसार चाहिँ। पहिला त टेक्स्ट पढिन्छ, होइन? टेक्स्ट धेरैचोटि पढिन्छ, एउटा चाहिँ नबुझिने गरी पढिन्छ। म पहिलोचोटि टेक्स्ट पढ्दा कहिले पनि बुझिने गरी पढ्दिनँ, क्लियर पढ्दिनँ, होइन? ब्लर पढ्दाखेरि के इमेज आउँछ दिमागमा, होइन? सेकेन्डचोटि अलिक क्लियर हुँदाखेरि के इमेज आउँछ, होइन? त्यसपछि अलग अलग वर्डलाई फेरि मैले चाहिँ सेग्रिगेट गर्छु। पहिला अलग अलग लाइनलाई सेग्रिगेट गर्छु, होइन? लाइन लाइन लाइनलाई पढ्छु, त्यो अलग अलग लाइनले के गर्छ, होइन? यो लाइनले मलाई के इमेजेस दिन्छ, यो लाइनले के इमेजेस दिन्छ, होइन? अनि पछि फेरि वर्डलाई सेग्रिगेट गर्छु, होइन? अनि वर्डलाई चाहिँ पहिला सेपरेट गर्छु, अनि त्यसलाई फेरि सेग्रिगेट गर्छु, अनि फेरि त्यो वर्डहरूले चाहिँ के इमेजेसहरू दिन्छ, होइन? अनि त्यसपछि अनि बिस्तारै रिसर्चको कुराहरू आउँछ, अनि फेरि टेक्स्टलाई पढ्छु, फेरि पढ्छु, फेरि पढ्छु, फेरि पढ्छु, होइन? अनि बिस्तारै बिस्तारै गर्दाखेरि अनि पछि एक्जिक्युटको एउटा इमेजहरू आउँछ। त्यसपछि मैले अलिअलि कोर्न थाल्छु, होइन? अनि कोर्न थालेपछि फेरि त्यसमाथि चाहिँ धेरै पेन्टिङहरू अथवा त्योसँग रिसर्च एलिमेन्टहरू के के हो, होइन? अथवा जियोग्राफी हो कि, होइन? एउटा नेचरसँग रिलेटेड हो कि, अथवा मैले पशुपतिमा जाँदा हुन्छ कि भनेपछि अनि मेरो त्यो चाहिँ डेली लाइफमा मैले त्यो चिजहरू देख्न सुरु गर्छु। मटेरियलहरूको कुराहरू, प्लास्टिक हो कि फलाम हो कि पत्थर हो कि, होइन? काठ हो भने कुन कलरको काठ हो, होइन? त्यो रिसर्च गर्न थाल्छु। अनि त्यो रिसर्च गर्न थालेपछि फेरि मैले स्टेजमा त्यसलाई ट्राई गर्छु, जान्छ कि जाँदैन भनेर। जस्तो चारुमती गर्दाखेरि पछाडिको त्यो दरबारको कन्सेप्ट पुरै हटाएको थिएँ, किनभने मलाई लास्टमा लाग्यो त्यो एक किसिमको मलाई चाहिँ अशोकाको स्टेट अफ माइन्ड मात्रै रहोस्, त्यो लेभल अफ थिङ्किङहरू त्योहरू छ नि, त्यो जिगज्यागहरू, त्योभन्दा बढी किन दिनु पऱ्यो, दरबार भन्ने बित्तिकै जहिले पनि खम्बा किन गाड्नु पऱ्यो भनेर मैले लास्टमा सबै स्पेसहरू एम्टी गराइदिएँ। त्यो राखेको धेरै चिजहरू लास्टमा हटाइयो। त्यो भएको हुनाले अलग अलगको अलग अलग प्रोसेस नै हुन्छ। अनि अलग अलग उ गर्दाखेरि मैले चाहिँ अलग अलग चिजहरू पढि पनि राखेको हुन्छु, नयाँ नयाँ चिजहरू एक्सप्लोर पनि गरेर आउँछु। थ्योरी र प्र्याक्टिस अलग अलग इन्टरमिङ्गल नै हुन्छ खास चाहिँ।